दर्शकवृन्द नमस्कार। साझा टेलिभिजन एचडीबाट प्रसारण हुने कार्यक्रम साझा बहसमा म कार्यक्रम प्रस्तोता भुवन तपाईँ सामने आइपुगेको छु। यति बेला विशेष गरेर गर्मी याम पनि सुरु भएको छ र चाहिँ आर्थिक मन्दीले चाहिँ देशमा अलिकति सङ्कट चाहिँ उत्पादन भएको चाहिँ देख्न सकिन्छ। विशेष गरेर व्यवसायीहरू अलिकति तर्सित छन्, कोठा भाडाहरू तिर्न नसकेको अवस्था चाहिँ छ, नगद पैसा छैन भन्छन् होइन। धेरै जहाँमा एकदमै छलफल यो चिया गफमा समेत आएर देश कहाँ जाँदैछ भन्ने बिचमा चाहिँ गफ भइरहेको हुन्छ। तर त्यस्तो अवस्थामा पनि सैनामैना व्यापार सङ्घले महोत्सव गर्नुपर्छ, 3 वर्ष भयो कोभिड भएको, कोभिड अन्त्यसँगै अब भने चाहिँ हामीले महोत्सव गर्नुपर्छ भन्ने कुराको सुरुवात गर्छ, संवाद गर्छ। र सामाजिक सञ्जालमा अहिले चाहिँ जुन सामाजिक सञ्जालमा यो महोत्सव है नेपालभरि नै सफल भएको चाहिँ देख्न सकिन्छ। त्यहाँबाट पनि सायद उत्साहित भएर होला सैनामैना पनि लगाउनुपर्छ र यसलाई निरन्तरता दिनुपर्छ भन्ने कुरा भएर आज चाहिँ यो जुन सैनामैना यो राष्ट्रिय पाँचौँ राष्ट्रिय सैनामैना कृषि पर्यटन औद्योगिक व्यापार महोत्सव चाहिँ चलिरहेको चाहिँ अवस्था छ। यो चलिरहँदाखेरि चाहिँ विशेष गरेर व्यवसायीहरू चाहिँ यसमा चाहिँ सहभागिता, सबै व्यवसायीहरू सहभागिता हुनुहुन्छ यो महोत्सवमा। धेरैजनाको व्यवसाय नै छ, आफ्नै व्यवसाय बराबरको सेम प्रोडक्ट चाहिँ यहाँ चाहिँ प्रदर्शनीभित्र पनि बेचिरहेको अवस्था छ। आफ्नो व्यवसायलाई छोडेर आफ्नो व्यवसायको माया मारेर प्रदर्शनीलाई सफल गराउन रात दिन खटेको अवस्था पनि छ। र त्यो रात दिन खट्दै गर्दाखेरि आर्थिक पाटो चाहिँ यसको ठुलो छ। यो आर्थिक पाटोमा रहेर यति बेला म कुरा गर्दैछु। आर्थिक व्यवस्थापन उपसमिति संयोजक संजय श्रेष्ठजी हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
यहाँलाई धन्यवाद छ।
सञ्जय, तपाईँ त अब यस क्षेत्रको अब नामी चाहिँ व्यापारी भन्नुपर्छ, अब युवा पनि हुनुहुन्छ, व्यवसायमा अलि फरक तरिकाले हरेक क्षेत्रलाई चाहिँ नापतोल गर्ने व्यक्ति, त्यहाँ रहेर गर्दै गर्दाखेरि अहिलेको महोत्सवको चुनौतीको बिचमा जुन सुरुवात गर्नुभएको छ नि, यसमा के थियो? हिम्मत ठुलो कुरो थियो कि आर्थिक चाहिँ पैसा कमाउँछ भनेर गर्नुभएको?
अब हामी वास्तवमा भन्नुपर्दा नाफामुखी संस्था होइन, हामी नाफामुखी संस्था नभएको भएर हामी चाहिँ एउटा सेवामूलक संस्था भएको कारणले हामीले नाफा कमाउने भनेर गरेको चाहिँ होइन। हामीले यो यसको सैनामैना व्यापार महोत्सव लगाउँदै गर्दा हामीले यहाँको आर्थिक विकास, व्यापार सङ्घको केही हक हितको लागि हामीले यो मेला चाहिँ लगाएका हौँ।
व्यवसायिक हुँदै गर्दाखेरि त होइन हरेक तपाईँको घरमा भएको प्रोडक्ट चाहिँ भित्र पनि बिक्री भएको छैन।
हजुर हजुर
भन्नुको त हाम्रो प्रोडक्ट्सलाई थोरै चाहिँ अब होइन सस्तोमा, त्यहाँ त अलि घरमा चाहिँ सस्तो पनि दिइन्छ होला, तर महोत्सवमा के कन्सेप्ट हुन्छ त महोत्सवमा अलिक सस्तो हुन्छ जस्तो लाग्छ नि त होइन ग्राहकहरूलाई।
हजुर हजुर हजुर।
त्यसले गर्दा चाहिँ असर गर्छ भन्दा भन्दा पनि तपाईँ लाग्नु भएको छ नि, सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि चाहिँ यस्तो छ, अब व्यापार मेला लगाउँदै गर्दा हामीलाई धेरै ठुलो चुनौतीहरू थियो है। चुनौतीको बिचमा पनि हामीले व्यापार महोत्सव लगाउन सफल भयौँ।
जस्तो यसमा एउटा कुरा के जोड्न चाहेँ भन्दाखेरि जस्तो यो मेला फाइदामा जान्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, फाइदा भन्दा पनि हामी नाफा घाटा भन्दा पनि हामीलाई चाहिँ खर्च मेन्टेन गर्न पुगे भने राम्रो हुने थियो। फाइदाको लागि चाहिँ लगाएको होइन, तर सरदरमा चाहिँ हामी घाटामा चाहिँ जहाँसम्म जाँदैनौँ। जे होस् हामीलाई नाफा घाटा अब सरदरमा केही संस्थालाई बचाउने हेतुले हामी चाहिँ मेला लगाएका छौँ।
जस्तो विशेष गरेर अब जस्तो यो महोत्सव लाउँदै गर्दाखेरि आर्थिक पाटो चाहिँ तपाईँले हेरिराख्नु भएको छ होइन, यसमा चाहिँ पैसा त महत्त्वपूर्ण रहेन, तर पनि अब कलाकारहरूलाई चाहिँ पैसा दिनु पर्यो, तेल खर्चहरू हुन्छ, नास्ता खर्चहरू हुन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर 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 हजुर। अब त्यसलाई हामीले त्यहीँबाट जस्तो अब बाल उद्यानबाट टिकट बिक्रीबाट होइन, अनि गएर हाम्रा स्टलहरूबाट जुन आम्दानी हुन्छ जुन त्यहाँबाट चाहिँ त्यहीँबाट नै हामीले खर्च व्यवस्थापन गरेका छौँ। हाम्रा प्रायोजकहरू हुनुहुन्छ, प्रायोजकहरूबाट हामीले केही आर्थिक सङ्कलन गरेका छौँ। त्यसबाट हामीले उहाँहरूलाई चाहिँ जुन त्यसरी व्यवस्था गरेका छौँ। हामीले हाम्रा थुप्रै प्रायोजकहरू हुनुहुन्छ, हामीलाई सहयोग गर्ने सहयोगदाताहरू थुप्रै हुनुहुन्छ, ब्याङ्क वित्तीय संस्थाहरू, अनि गएर हाम्रो नगरपालिका सैनामैना नगरपालिका, अनि त्यसपछि हाम्रो मुख्य प्रायोजकमा पुनम ग्रुपले हामीलाई मुख्य प्रायोजन गरेको छ। चौरा हस्पिटलले पनि हामीलाई राम्रो सहयोग गरेको छ। यस्तै प्रायोजकहरूको साथ सहयोगले हामीले त्यहाँबाट चाहिँ उहाँहरूको त्यो खर्च चाहिँ मेन्टेन गर्न सफल भएका छौँ।
जस्तो विशेष गरेर जस्तो यो आर्थिक पाटोमा त अब अलिकति खर्च पनि हुँदै जाने, पहिला त पछि पैसा उठ्ने होला, तर त्यहाँ त अब कलाकारलाई तुरुन्तका तुरुन्त पैसा दिन पर्यो होइन, त्यसबाट त अहिले टिकट व्यवस्थापनबाट नै त्यस्तो खालको भएको छ कि के छ?
हजुर हजुर। अहिले हामीले तत्काललाई कलाकारलाई पैसा दिनको लागि स्टलबाट केही पैसाहरू उठेको पैसा रकम र हामीले टिकट बिक्रीबाट जुन उठाएको पैसाले अहिले कलाकारहरू र हाम्रो त्यहाँ अफिसियल खर्चहरूलाई त्यसरी हामीले मेन्टेन गरेका छौँ।
जस्तो कि अहिले धेरै जसो पहिला देखिन्थ्यो आगन्तुकहरूलाई चाहिँ त्यहाँ नास्ता खुवाउने व्यवस्था गर्ने, होटलबाट मगाउने त्यस्तो खालको थियो।
हजुर,
अहिले त्यो खर्च कटौतीको लागि चाहिँ के गर्नुभएको छ?
हामीले एकदम सकेसम्म चाहिँ खर्च हामीले कम गरेका छौँ। हामीले आफ्नै गोजाको चाहिँ पैसो खर्च गरेर नास्ता पानी नै हामीले बाहिर त्यस्तो फजुल खर्च चाहिँ केही गरेका छैनौँ। सकेसम्म खर्च कटौती गरेर सामान्य नर्मल खाना चाहिँ घरमै खाएर आउने बिहान हाम्रो कार्य समितिको साथीहरूले पनि पहिलाको हामीले सिकेर पाठ सिकेर अहिले यसबाट चाहिँ हामीले खाना घरमै खाएर आउने, नास्ता मात्रै त्यहाँ खाने, सकेसम्म कसरी हुन्छ हाम्रो गाडीमा पनि तेल पनि आफै हालेर होइन, हामीले त्यसरी चाहिँ कसरी हुन्छ दुई पैसा व्यापार सङ्घलाई बचोस् र व्यापार सङ्घमा दुई पैसा बच्यो भने व्यापार सङ्घलाई पनि पछि संस्थालाई अब कर्मचारीहरू छन्, हामी अहिले हाम्रो आफ्नो भवन छैन, त्यसले गर्दा हामी भाडामा छौँ अहिले। त्यो भाडा तिर्ने पैसा, कर्मचारीलाई चाहिँ तलब दिने पैसा हाम्रो त्यसरी खर्च चाहिँ बचोस् भनेर त्यो हेतुले हामीले अहिले खर्च चाहिँ एकदमै एकदमै कटौती गरेका छौँ।
भनेपछि तपाईँहरू नास्ता पनि बनाउनुहुन्छ त्यहाँभित्र?
हामीले भित्रै नास्ता बनाउँछौँ अथवा कहिले स्टलहरूबाट पनि व्यापार गरिदिनु पर्ने भएको कारणले कहिले कुन स्टल कहिले कुन स्टलबाट हामीले नास्ता त्यसरी खाइरहेका छौँ। हाम्रो खाद्य व्यवस्थापनमा माधव पौडेलजी हुनुहुन्छ, उहाँले चाहिँ राम्रो व्यवस्था गर्नुभएको छ। हामीले सकभर चाहिँ एकदम खर्चलाई चाहिँ कम गर्ने गरेका छौँ।
भनेपछि यो चोटिको आर्थिक पाटो हेर्दै गर्दाखेरि आर्थिकमा त जटिलता त छ होइन, सोचे अनुसारको टिकट बिक्री भएको छ कि छैन तपाईँहरूको केही सल्लाहमा?
हजुर, हामीले यस्तो छ, अब सोचे अनुसार सुरु सुरुका दिनहरूमा नभए पनि पछिल्ला दिनहरूमा हामीलाई धेरै राम्रो चाहिँ टिकट बिक्री भएको छ। अब सरदरमा अब 4000 5000 टिकटहरू गइरहेको छ होइन। हाम्रो पासहरू पनि हामीले अहिले एकदम कम बाँडेका छौँ अनि परिचय पत्रहरू पनि हामीले त्यति धेरै चाहिँ बाँडेनौँ। अब कस्तो हुँदो रहेछ भने पास पनि नबाँडी नहुने होइन, एउटा पास बाँड्दै गर्दा त्यहाँ दुई चारजना अरू फेरि टिकट काटेर आउने दर्शकहरू हुनुहुन्छ। त्यसले गर्दा हामीलाई अब सकेसम्म चाहिँ हामीले पासलाई पनि कटौती गरेर एकदम कम पास बाँडेर हामीले त्यसरी म्यानेज गरेका छौँ। अहिले
भनेपछि अहिले चाहिँ खर्च कटौती, आम्दानी चाहिँ अलिकति
आम्दानी अलिकति बढाउने र हाम्रो लक्ष्य अनुसारको चाहिँ आम्दानी गर्ने र खर्चलाई चाहिँ एकदम न्यूनीकरण गर्ने हाम्रो जमर्को छ।
अहिले यस्तो हेर्ने हो भने हाम्रो आम्दानी कति हुन्छ, केही त्यो आकलनहरू गर्नुभएको छ?
आकलन चाहिँ हाम्रो यस्तो छ, हाम्रो लगभग 80-90 लाख जतिको हाम्रो यो ट्रान्जेक्सन थियो है। अब त्यसमा चाहिँ ठ्याक्कै यति आम्दानी हुन्छ भन्न सकिन्न, जो संस्थालाई चाहिँ राम्रै प्रफिटमा लैजाने हाम्रो जमर्को छ। हाम्रो कारोबार लगभग 50देखि 1 करोडसम्मको चाहिँ हाम्रो कारोबार हुन्छ त्यहाँ।
हुन्छ भनेपछि अहिले संस्थालाई चाहिँ पैसा चाहिँ बढ्छ।
संस्थालाई चाहिँ हामीले धेरै थोरै पैसा चाहिँ बचाउँछौँ जसरी भए पनि।
अनि यो जस्तो तपाईँहरूलाई जति पनि अब नगरपालिकाले पनि सहयोग गरेको छ, अन्य नगरपालिकाले गाउँपालिकाहरूले पनि सहयोग गरेको छ, सङ्घ संस्थाहरूको सहभागिता कस्तो छ यहाँ चाहिँ आर्थिक रूपमा?
हजुर हजुर, सङ्घ संस्थाको सहभागिता पनि र आर्थिकमा पनि ठिकै छ, राम्रै छ। हामीलाई सहकारी संस्थाहरूले पनि सहयोग गर्नुभएको छ, ब्याङ्क वित्तीय संस्था मैले अघि भनिहालेँ होइन, सबैले हामीलाई चाहिँ राम्रो सहयोग गर्नुभएको छ। उहाँहरूको साथ सहयोगले हामीले अहिले राम्रै गर्छौँ भन्ने लागेको छ।
भनेपछि जस्तो कि यो अब आर्थिक पाटोकै कुरा गर्दाखेरि जस्तो यहाँ चाहिँ बाहिरबाट आउने गेस्टहरू हुनुहुन्छ, अब मायाको चिन्हहरू पनि दिन पर्यो, खादाहरू पनि लगाइदिनु पर्यो होइन, त्यसमा कतिको अलि मिनिमाइज गरेको छ कि लोभ गरेको छैन, त्यस्तो के छ?
हजुर हजुर, मायाको चिनोमा पनि हामीले एकदम चाहिँ मिनिमाइज गरेर सकेसम्म अब राम्रो पनि हुनुपऱ्यो होइन, राम्रो र कम पैसा पर्ने, अनि त्यसमा कम पैसा भनेर अब एकदम नराम्रो चिज पनि दिनु भएन होइन।
दिनु भएन।
हामीले आर्थिक सहयोग गर्ने हाम्रो दाताहरूलाई हामीले त्यसरी चाहिँ मायाको चिनोहरू पनि दिएका छौँ, खादाहरू होइन। राम्रै हामीले अतिथि सत्कार चाहिँ राम्रै गरेका छौँ। अतिथि सत्कारमा हुनुहुन्छ हाम्रो शान्त बन्जाडी, पुष्पा आचार्य हुनुहुन्छ, उहाँहरूले राम्रै गर्नुभएको छ।
भनेपछि समग्रता हामीले जुन पहिलो मिटिङमा हामीले जुन यो महोत्सव लगाउँदै गर्दाखेरि हामीले के के गर्ने भन्ने विषयमा त्यो ठाउँमा राम्रै काम भएको देखिनुहुन्छ।
हजुर, राम्रै काम भएको देखिन्छ। हामीलाई सबभन्दा चाहिँ आर्थिक पाटोमा अझै हामीले गर्नुपर्ने कुरा चाहिँ तपाईँको यो मेलाको चाहिँ स्थल हामीलाई स्थायी थायी रूपमा चाहिँ मेलाको स्थान भइदिएको भए अझै हामीले आर्थिक अझै बचाउन सकिन्थ्यो होइन। हामीले नयाँ नयाँ सधैँ नयाँ नयाँ ठाउँ खोज्दाखेरि हाम्रो खर्च चाहिँ अलिकति बढ्ने होइन, त्यहाँ शौचालय बनाउनु पर्ने, फिल्डको व्यवस्थापन गर्नुपर्ने होइन। अब हामीलाई अहिलेलाई चाहिँ मधुरिमा ग्लोबल पार्टी प्यालेसले राम्रो सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र यस्तै गरेर हामीलाई सधैँभरि मेला लगाउनुको लागि हामी यहाँ दुईवटा संस्था छौँ, उद्योग वाणिज्य सङ्घ र हामी सैनामैना व्यापार सङ्घ। हामी दुईवटाले पालै पालो मेला लगाउने गर्छौँ। अहिले हाम्रो पाँचौँ संस्करण हो। र यो भन्दै गर्दा हामीलाई एउटा नगरपालिकाले सही ठाउँ कतै पहिचान गरेर यहाँ चाहिँ तपाईँहरूले गर्ने भनेर भनिदिए र त्यहाँ संरचनाहरू केही भए पनि बनाउन सकियो भने हामीले आर्थिक रूपमा राम्रो चाहिँ प्रगति गर्न सकिन्छ।
सकिन्छ। यसैमा खर्चमा मात्रै यो स्टल व्यवस्थापन, त्यहाँ चाहिँ माटोहरू होइन धुलोहरूलाई मार्नको लागि गिट्टी बालु हाल्दा चाहिँ 7-8 लाख त एक्स्ट्रा लागेको छ।
हामीले स्टल व्यवस्थापन गर्नुपऱ्यो, त्यहाँ गिटी हाल्नु पऱ्यो, अब जेसिबी लगाउनु पऱ्यो, सारा कुरा गर्दाखेरि अलिकति खर्च चाहिँ बढ्ने, शौचालय नयाँ बनाउनु पऱ्यो होइन, त्यसले गर्दा खर्च चाहिँ अलिक व्यापक चाहिँ हुने देखियो। पार्किङ स्थलको अभाव छ है, अब त्यो पनि पार्किङ स्थललाई पनि अन्तै पैसा तिरेर राख्नुपर्ने, पार्किङ गराउनु पर्ने छ। त्यसले गर्दा यो चाहिँ नगरपालिकाले सोच्नुपर्ने विषय छ।
भनेपछि उद्योग वाणिज्य सङ्घ र व्यापार सङ्घको भवन एउटै गराएर एकै ठाउँ, त्योभन्दा अगाडि चाहिँ अलिक ठुलो चाहिँ प्रदर्शनी 4 नम्बरको जस्तै बुटोल जस्तै भयो भने।
हजुर, प्रदर्शनी हो, प्रदर्शनी, खेल मैदान, अन्य कार्यक्रमहरू पनि गर्न हुने खालको चाहिँ एउटा ठाउँ पहिचान गरेर त्यहाँ चाहिँ सधैँभरि यहाँ हो है भनेपछि दर्शकलाई पनि सधैँभरि चिनाइराख्न नपर्ने होइन, कहिले कुन ठाउँ कहिले कुन ठाउँ गर्दा दर्शकहरू पनि अल्मलिने हुन्छ। त्यसले गर्दाखेरि एउटै ठाउँ भयो भने हामीलाई धेरै राम्रो हुने थियो।
जस्तो व्यापारीहरू त विशेष गरेर फाइदामुखी नै हेर्छन्, व्यापारीको संस्था पनि हो, फाइदा हुनपर्छ, पैसा बचाउन पर्छ भन्ने छ। तर अहिलेको महोत्सवमा हामीले अझै के गरेको भए अलि धेरै पैसा बच्थ्यो अथवा चाहिँ अलि आर्थिक चाहिँ जम्मा हुन्थ्यो जस्तो लाग्छ?
अब हामीले नयाँ नयाँ प्रविधिहरू अब जस्तो कृषि, पर्यटन, औद्योगिक भनेपछि अब त्यहाँ अब त्यही हो कृषि सम्बन्धी अब हाम्रो यहाँको लोकल उत्पादनहरू होइन अलिक बढाएर व्यापक रूपमा प्रचार प्रसार गरेर अब कलाकारहरू पनि दर्शकहरूलाई राम्रो राम्रो कलाकारहरू लिएर आउन सके। त्यसपछि गएर तपाईँको हाम्रो अब यो विभिन्न किसिमका अब यहाँ यस क्षेत्रमा भएका जुन हाम्रा उत्पादनहरू छ तिनलाई चाहिँ बढी प्राथमिकता दिएर कृषि भयो, त्यसपछि गएर यहाँका विभिन्न अब तपाईँको खानाकै परिकारहरू होइन, नेवारी अब क्षेत्री अब मगर समुदायहरू उहाँहरूलाई पनि प्रोत्साहन गरेर त्यसपछि गएर विभिन्न जात जातिका तपाईँको वेशभूषाहरू त्यहाँ लगाउने वातावरण मिलाएर त्यो गर्ने भने अझै दर्शकहरू आउनुहुन्छ है। उहाँहरूलाई पनि त्यहाँ मनोरञ्जन गर्ने ठाउँहरू थुप्रै। अब यो भनेको किनभने यत्रो कोभिडले चाहिँ मान्छेलाई थिलो थिलो पारेको बेलामा एउटा मनोरञ्जन गर्ने पनि हाम्रो पछिल्लो समयमा अलिक पछि भएको छ होइन, दर्शकहरूले मनोरञ्जन पनि चाहेको छ। त्यसले गर्दा उहाँहरूलाई चाहिँ अलिकति मनोरञ्जन गर्ने र त्यहाँ गएर केही सिक्न पाइन्छ, नयाँ कुरा देख्न पाइन्छ, नयाँ कुरा खान पाइन्छ भन्ने खालको चाहिँ भए अझै चाहिँ यसलाई प्रवर्धन अझै गर्न सकिन्छ।
जस्तो यसमा चाहिँ अझै चाहिँ धेरैजना विद्यार्थीहरूलाई अलि थोरै 50 रुपियाँ त गराइएको छ, तर जति सोचेको विद्यार्थीहरू चाहिँ सहभागिता हुन सकेको चाहिँ आएको अवस्था चाहिँ छैन, भन्नुको मतलब आएको छैन, नत्र टिकट अझै जान्थ्यो।
हजुर हजुर हो,
तर त्यो बालबालिकाहरूको लागि, विद्यार्थीको लागि होइन छुट्टै चाहिँ अझै त्यसभित्र पनि अलिक छुट्टै मञ्च जस्तो गराएर अझै त्यहाँ गर्न सक्ने कामहरू गरेको भए त अझै चाहिँ बलियो भन्थ्यो कि।
होइन त्यो पनि पक्कै पनि त्यो पनि हुने थियो है। उहाँहरूको कला प्रदर्शन गर्ने, अब उहाँहरूले बनाएका विभिन्न किसिमका अब अहिले साइन्सको जमाना छ है, साइन्सका विभिन्न टेक्निकल चिजहरू उहाँहरूले त्यहाँ ल्याएर राख्ने, प्रदर्शन गर्न दिने, त्यो गर्दाखेरि विद्यालय स्तरकै चाहिँ स्टुडेन्टहरू धेरै छिर्ने, टिकटको पनि बरु पैसा रकम थोरै कम बनाएर धेरै चाहिँ छिराउन सक्ने लक्ष्य लिने भने राम्रै फाइदा हुन्छ होइन। यो आगामी दिनहरूमा सिक्न पर्ने कुराहरू छ। हाम्रो अहिले चाहिँ तयारी अलिकति कम समयमा भएको भएर हामीले धेरै कुराहरू त्यसरी तयारी गर्नु पाइएन। यो हामीलाई सिकाइको कुरा पनि हो। अब आगामी दिनमा गर्दाखेरि हामीले यो चाहिँ पक्कै पनि गर्नेछौँ।
अहिले सिकाइ चाहिँ हुन त अब यो चोटिको सिकाइले अब त फेरि सैनामैना उद्योग वाणिज्य सङ्घले गर्छ होइन, त्यसपछि फेरि तपाईँहरूको पालो नै छ, फेरि त्यसपछि भनेपछि त्यत्र चाहिँ अझै व्यवस्थित चाहिँ गरिन्छ।
हजुर हो हो हो, अझै व्यवस्थित गरिन्छ त्यतिखेर। जति पछि गयो त्यति सिक्ने क्रम चाहिँ जारी रहन्छ। मान्छेले चाहिँ सिकेर पूर्ण चाहिँ कहिले पनि हुन सकिन्न है। जति लगाउँदै गयो त्यति अनुभव हुँदै जान्छ, अनुभव हुँदै जान्छ। अहिले हामीले लगाइएछ, अहिले उद्योग वाणिज्य सङ्घलाई अब यो सिक्ने एउटा क्रम छ। अहिले यहाँ हाम्रो कमी कमजोरीहरू उहाँले पहिला आएर यसलाई चाहिँ अझै उहाँको यो कमी भयो, हामीले यसलाई चाहिँ कमी हुन दिन्नौँ भनेर उहाँले चाहिँ अझै राम्रो गर्न सक्नुहुन्छ होइन। त्यसपछि हामीले फेरि अर्को अर्को वर्ष अझै राम्रो गर्न सकिन्छ। अब अहिले चाहिँ हाम्रो सिजनले पनि अलिकति यो खास जाडो सिजनमा बढी मेलाहरू महोत्सवहरू हुने हुँदा हाम्रो यो अलिकति गर्मी मौसम पनि भयो, त्यसले गर्दाखेरि अलिकति गर्मीमा दर्शकहरू पनि कम आउने, तर हामीलाई चाहिँ जे होस् दर्शकहरूले साथ दिनुभएको छ। यस्तो गर्मीको समयमा पनि राम्रै दर्शकहरू आउनु भएको छ।
भनेपछि रोनकता चाहिँ हामीले सोचेको जस्तो चाहिँ चलिरहेछ अहिले।
हामीले जस्तो सोचेको चलिरहेछ। अझै त्यसलाई अझै अबको दिनमा 2-3 दिन 4 दिन छ, अझै हामीले बढाउने जमर्को गरिरहेका छौँ। कसरी हुन्छ हामी लागेर खटेर कार्य समितिका साथीहरूले सरसल्लाह गरेर अझै चाहिँ यसलाई रौनक कसरी ल्याउन सकिन्छ, दर्शक कसरी भित्राउन सकिन्छ भन्ने चाहिँ हामीले गरिरहेका छौँ।
जस्तो कि यसमा चाहिँ कार्य समितिको ठुलो भूमिका छ, संस्थाको पनि छ। हुन त सैनामैना बासीको नै त्यो खालको चाहिँ एउटा चाहिँ होइन सेन्टिमेन्ट चाहिँ के छ भन्दाखेरि यो सफल भयो भने आगामी दिनमा अझै राम्रो गराउन सकिन्छ, नत्र अहिले चाहिँ राम्रो भएन भने अर्कोचोटि अझै होइन डर पैदा हुन्छ भन्ने खालको छ। तर अब चाहिँ यहाँ जुन अब अर्कोचोटि त उद्योग वाणिज्य सङ्घको छ, उद्योग वाणिज्य सङ्घले ठ्याक्कै तपाईँ अब कोषाध्यक्ष पनि हुनुहुन्छ, आर्थिक पनि हेर्दै हुनुहुन्छ, के गर्न पर्छ अब चाहिँ हामीले के के छुट्याइएछ त भनेर भन्यो भने के भन्नुहुन्छ?
हो हजुर हजुर। अब उद्योग वाणिज्य सङ्घले अब गर्नुपर्ने हामीले छुट्याएका कुराहरू चाहिँ अब यहाँका मुख्य तपाईँको यहाँको यस सैनामैना क्षेत्रको तपाईँको चिजहरूलाई पहिचान गरेर त्यहाँ तपाईँको अब यहाँ थुप्रै हुनुहुन्छ, अब कृषि सम्बन्धी, अब यहाँ बाँसका सामग्रीहरू बनाउने हुनुहुन्छ, मूर्तिहरू बनाउने हुनुहुन्छ होइन। यहाँको लोकल बेसलाई नै चाहिँ धेरै समावेश गरेर मान्छे धेरैभन्दा धेरै भित्र्याउन सकिन्छ है। अब यहाँ तपाईँको अब ढाकाबाट बन्ने विभिन्न सामानहरू छन्, बनाउनु हुन्छ होइन। अनि तपाईँको अब गुडिया खेलाउनाहरू, दुधजन्य पदार्थहरू, अब कृषि स्टलहरू, अब यसलाई नै बढी चाहिँ रूपमा उहाँहरूले चाहिँ प्राथमिकता दिएर चाहिँ त्यो जति पनि लोकल चिजहरूलाई उहाँले राख्न सक्नुभयो भने अझै उहाँहरूलाई बेस्ट हुन्छ। अनि यो तपाईँको अब बाल उद्यान, अलि राम्रो बाल उद्यानहरू होइन राख्यो भने त्यहाँबाट पनि राम्रो आम्दानीको स्रोत हो। स्टलहरू सकेसम्म धेरै स्टलहरू भित्राउन सकिन्छ र समयको चाहिँ उहाँले अहिले दिन त तोकिसक्नु भएको छ, मङ्सिर 6 गते भनेर राम्रो समय छ। त्यतिखेर चाहिँ अब जाडोको कपडाहरू बिक्ने भएकोले अहिले चाहिँ खास व्यापारीहरूलाई पनि अलिकति मर्का पर्छ कि जस्तो लागेको छ, किनभने गर्मी समय छ, त्यस्तो स्टलमा त्यति धेरै चाहिँ व्यापार नभए पनि जस व्यापार चाहिँ अब खुसी त खुसी नै हुनुहुन्छ उहाँहरू, तर यो समयभन्दा त्यतिखेर समयमा बढी व्यवसाय चाहिँ व्यापार चाहिँ बढी हुन्छ। त्यसले गर्दा उहाँहरूले यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
दर्शक पनि यति बेला हामीसँग हुनुहुन्छ संजय श्रेष्ठ, आर्थिक व्यवस्थापन उपसमिति संयोजक पनि हुनुहुन्छ। विशेष गरेर व्यावसायिक रूपमा चाहिँ आफ्नो छुट्टै पहिचान बनाउन सफल व्यक्तिको रूपमा चाहिँ सैनामैनावासीले उहाँलाई चिन्नुहुन्छ र यस महोत्सवमा आर्थिक व्यवस्थापनको पाटो हेर्दै गर्दाखेरि केही जटिलता त आर्थिकमा रहन्छ नै, कहिलेकाहीँ पैसा नभएर क्यासै तिर्ने, आफ्नै गोजीबाट तिर्ने पनि हुन्छ होला होइन,
होइन हुन्छ त्यस्तो प्रायः पछि आउने गरेर हुन्छ।
त्यस्तो हुन्छ, पछि चाहिँ आउने गरेर।
तर हामीले चाहिँ आर्थिकलाई चाहिँ अनियमितता हुन्छ भनेर हामीले चेक मार्फत मात्रै काम गर्ने गरेका छौँ, क्यास हामीले त्यति चलाएका चाहिँ छैनौँ। हामीले जति पनि कारोबार छ हामीले चेक मार्फतै गरेका छौँ अहिलेसम्म।
सञ्जय, यसमा एउटा कुरा म जोडिहालेँ, विशेष गरेर क्यास भन्दा पनि 1500को पनि क्यास चेकै काटिएको छ भन्ने कुरा पनि आएको छ होइन,
आएको छ, हामीले काटेकै छौँ।
भनेको पारदर्शिताको लागि।
अब पारदर्शिताको लागि हामीले चेकबाटै कारोबार गर्ने। अब चेकबाट कारोबार गरेपछि पारदर्शिता हुन्छ होइन। भोलि बिहान कसैले जो कोहीले पनि आएर हिसाब हेर्न सक्नुहुन्छ, हिसाब हेर्दाखेरि छर्लङ्ग देखिने हुँदाखेरि हामीले ब्याङ्क मार्फतै कारोबार गरेका छौँ सबै कारोबारहरू अहिले।
सञ्जयजी, विशेष गरेर तपाईँ आइदिनु भयो, अब लास्टमा केही भन्नु छ भने तपाईँले भन्न सक्नुहुन्छ।
सबभन्दा पहिला त मलाई यस साझा टेलिभिजनमा आएर जुन यो आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, यहाँलाई भुवनजीलाई धेरै धेरै धन्यवाद छ। र साझा टेलिभिजन परिवारलाई नै मेरो तर्फदेखि र सैनामैना व्यापार सङ्घको तर्फदेखि म धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो मेलामा पाल्नुहुने सम्पूर्ण अतिथिगणहरू, दर्शक महानुभावहरू जति पनि अहिलेसम्म हाम्रो मेलालाई चाहिँ अवलोकन गर्न आउनुभयो उहाँहरूप्रति म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र अझै पनि अब हाम्रो मेला चाहिँ 2-3 दिन रहेको कारणले सकेसम्म हाम्रो थुप्रै अब कार्यक्रमहरू पनि छ, हेर्न अवलोकन गर्न आइदिनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु।
धन्यवाद छ। विशेष गरेर यति बेला हामीसँग संजय श्रेष्ठजीले जुन आफ्नो आर्थिक पाटोको विषयमा चाहिँ बताउनु भएको छ र आगामी दिनमा के गर्दा चाहिँ फाइदा हुन्छ, के गर्ने के नगर्ने भन्ने विषयमा सबैभन्दा ठुलो कुरो महोत्सव लाउनको लागि आर्थिक पाटो नै हो। आर्थिकमा यदि चाहिँ घाटा पर्यो, एक वर्ष एकचोटि घाटा पर्यो, दुईचोटि घाटा पर्यो, तिनचोटि पर्यो भने अर्कोचोटि चाहिँ त्यो महोत्सव लाउने चाहिँ अवस्था नै रहन्न, किनकि घाटा भनेको यहाँ 50,000को हुन्न, एकचोटि 1.5, 2, 3 लाख, 4 लाख, 5 लाखको हुन्छ, यदि फाइदा भयो भने 4-5 लाखकै हुन्छ। आर्थिकलाई बलियो गराउनको लागि हरेक महोत्सव लाउने संस्थाहरूले सोच्नुपर्छ र चाहिँ कसरी जुटाउने भनेर पहिले चाहिँ निर्णय गरेर अगाडि बढ्नुपर्छ, जसले गर्दा अरूलाई पनि हौसला चाहिँ प्रदान गर्छ भन्दै म कार्यक्रम प्रस्तुता भुवन जोशी पनि यहाँदेखि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।